यो वैशाख 12 को भूकम्पले भत्काएको धरहरा नेपालका प्रथम प्रधानमन्त्री भिमसेन थापाले बनाएको धरहराको पुनर्निर्माणको चर्चा अहिले सर्वत्र छ। ऐतिहासिक स्मारक भएकोले धरहराको पुनर्निर्माण जनताको पैसाबाट बनाउने भनिएको छ। जबकि धरहराको पुनर्निर्माण गर्ने जिम्मा भने साइड वाकर्स ट्रेडिङ नामक कम्पनीको हो। 2055 सालमा काठमाडौँ महानगरपालिकासँग सम्झौता भएर 2061 सालदेखि 20 वर्षका लागि साइड वाकर्सको स्वामित्वमा छ धरहरा। उसले धरहराको रेखदेख, रङरोपण, मर्मत सम्भार र बिक्री भत्केमा पुनर्निर्माण समेत गर्नुपर्ने सम्झौतामा उल्लेख छ। धरहराको रङरोपण गरेर दृश्यावलोकन गराउने, धरहरामा पार्क स्थापना गर्ने र रेस्टुरेन्ट राख्ने, गिफ्ट र सोभिनियर सप तथा पर्यटक सूचना केन्द्र राख्ने, सुन्धारामा पानी झार्ने तथा भिमसेन थापाको शालिग बनाउने जस्ता विषयमा सम्झौता भए पनि साइड वर्कर्सले भने नाफा खाने काम मात्रै गर्यो। साइड वर्कर्सले धरहराको छेउमा रेस्टुरेन्ट राख्यो, खिचापोखरी क्षेत्रमा पसल पनि खोल्यो र व्यापार गर्यो र नाफा कमायो। धरहरा नभत्कदासम्म साइड वर्कर्सको मासिक कमाई करिब 16 लाख थियो। तर महानगरपालिकालाई तिर्नुपर्ने 40 लाख नतिरेकोले आइतबार मात्रै साइड वर्कर्सलाई पत्र काटेर 24 घण्टाभित्र भुक्तानी गर्न र नगरे कारबाहीको भागीदार हुन महानगरले पत्र समेत काट्यो। पत्र काटेपछि सोमबार कम्पनीले 11 लाख त बुझायो, तर अन्य रकम भने अझै पनि बुझाएको छैन।
पछिल्लो चरणमा रेगुलर तिर्न पनि किस्ता पनि नआइसकेपछि हामीले 24 घन्टाभित्र त्यो तिर्नुहोस् भनेर पत्रचार गरेका छौँ। यो पहिलो पत्रचार चाहिँ होइन, हामीले सिरियसली यस्तो सिरियल छ त्यसको चाहिँ लगभग हामी 7वटा पत्रचारहरू त्यस्ता पत्रचारहरू भएका छन् विभिन्न मितिमा र त्यो अनुसारको त्यो काम नभएपछि अन्तिम चरणमा पत्रचार भएको छ। हिजो चाहिँ 11 लाख रुपियाँ पैसा चाहिँ त्यो रकम चाहिँ उहाँले बुझाउनु भएको छ।
2081 सालसम्म धरहराबाट हुने आम्दानी र खर्च आफैले चलाउने र धरहराको मर्मत वा पुनर्निर्माण आफैले गर्ने सम्झौता भए पनि अहिले साइड वर्कर्स यो वा त्यो बहानामा पुनर्निर्माणबाट भाग्दैछ र महानगरपालिका र साइड वर्कर्स बीच भएको सहमतिलाई गुमराहमा राख्दै तेस्रो व्यक्ति प्रयोग गरेर धरहराको पुनर्निर्माण जनस्तरबाट हुनुपर्छ भन्दै प्रधानमन्त्रीलाई बोल्न लगाइयो। नाफा जति निजी कम्पनीले खाने तर घाटा हुने अवस्थामा चाहिँ सरकारले बनाउने यो कस्तो सम्झौता हो? सरकारले बनाउने हो भने साइड वर्कर्सको नाफाको हिसाब पनि हुनैपर्छ। एउटा नाफाखोर कम्पनीलाई उन्मुक्ति दिएर जनताले धरहरा किन बनाउने? क्यामेरामा विष्णु थापाको साथमा टिभी जर्नलिस्ट मदन ढुङ्गाना, काठमाडौँ।